रेडी भएको एक भाँडो पनि छ हामीसँग। ल हेलो साथीहरू, नमस्कार, दर्शन नमस्ते सबैलाई है। आज एका बिहानै होइन, म चाहिँ बाहिर आएर बसेको छु। शीतल मौसम दामी छ, काम मजा लागेको छ। घाँसबारी पो रहेछ गाइस, फुलहरू चाहिँ यता छ होइन। अहिले एका बिहानै म चाहिँ यहाँ अब हिजो हामीले हल्का केरोहरू लिएर आएका थियौँ, बोट सुकिसकेको छ चट्ट। अब म चाहिँ बोट टक्कै केरो केलाउन लागेको है। टाइम ल्याप्समा तपाईँहरू इन्जोय गर्नु होला। आजको दिन बिदाको दिन के कति हुँदछ सम्पूर्ण कुरा सेयर गर्न चाहन्छु। भिडियोमा अन्तिमसम्म बन्नु होला। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। ल गाइज, म अब काम सुरु गरेँ है त।
Hold me close till I get up. Time is barely on our side.
Okay finally guys, आधी घन्टाको मेहनत प्रयासपछि चाहिँ मेरो सम्पूर्ण कार्य सकिएको छ। यति चाहिँ भयो गाइज होइन, आधा बास्केट भएको छ। यस बिउ चाहिँ हामीले यति जति लगाएको थियौँ होला, तर यति धेरै आएको छ। अब म यसलाई सुकाउने छु है त। ल guys,
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल ओके गाइज, मजाले पनि सुकाइयो होइन। अब चाहिँ 7:45 पनि बजिसकेको छ। अब चाहिँ म खाना पकाउन जानेछु। किचनको हालखबर के कति छ म तपाईँलाई देखाउने छु। Let's go guys. ल ढन्टाडान गाइज, ओके म चाहिँ अहिले किचनमा इन्ट्री गरिसकेको छु होइन। हल्का कपाल छाटेको अवस्था पनि छ है। अहिले कस्तो देखेको छ गाइज कमेन्ट गर्नु होला। अनि आज चाहिँ होइन यहाँ खाना बसालिसकेको छु राइसमा होइन, राइस कुकरमा गाइज। अनि यहाँ छ दाल होइन, मैले एड गर्नु खोजेँ होइन त, यो त अनलाइनबाट मगाएको दाल हो गाइज। तिन थरी छ। आज म यो रातो, पहेँलो र कालो गाइज दाल, यो चनाको, यो के भन्छ मुसुरो, अनि यो मासको दाल पकाउँछु होइन। यस्तो प्रेसर छ है, यो प्रेसर पनि मुस्किलले पाउँछ गाइज यहाँ, कहाँ कहाँबाट अनलाइनबाट यस्तो मगाएर घुमेर आइफेर है, नेपालको हो कि कहाँको प्रोडक्ट आएको छ। ल गाइज अब म पकाउने छु, अनि चाहिँ भेटौँला है त। Let's go. ल ओके फाइनल्ली गाइज, फाइनल्ली मेरो खाना पनि रेडी भइसकेको छ। मैले त पसिसकेको छु होइन। आज चाहिँ यस्तो दाल अनि खाना, अनि यहाँ पलाचो छ गाइज। पलाचोलाई नेवारीमा पलाचो हो गाइज है, त्यही हो। ल यहाँ चट्ट यहाँ मुलाको अचार बनाएको छ, दामी छ गाइज। ल इन्जोय है त। म चाहिँ खाएँ, तपाईँहरू पनि इन्जोय गर्नु होला। Let's go.
20 minutes later.
Okay finally guys, मिठो खाना खाइसकेपछि आज चाहिँ म उमेबोसीको उमेस्यु अथवा जापानिज रक्सी कसरी बनाउने भने म तपाईँलाई सेयर गर्न चाहन्छु। सुरुमा यो उमेबोसीलाई पखालेर मजाले 2 घन्टा पानीमा भिजाएर राख्ने। त्यसपछि चाहिँ एउटा सफा टावेलले मजाले पुस्ने अनि त्यसको माथिको टुप्पो पनि निकालेर फालिदिने है त भएसम्ममा। अनि त्यसपछि मजाले एउटा टुप्पी अथवा मैले चाहिँ फोकले चाहिँ मजाले प्वाल पारेर एउटा भाँडामा राखेको छु, तल राख्ने। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ मजाले चिनी राख्नु पर्दछ। अनि यो चिनी चाहिँ फेरि स्पेसल हुँदछ है त गाइस, मिश्री जस्तो अलिक ठुल्ठुलो चिनी हुँदछ, चट्ट त्यसमा राख्ने। यो पनि बजारमा मजाले किन्न पाउँछ यहाँ चाहिँ है त। अनि यो चाहिँ उमेसी चाहिँ कस्तो हो भन्दा एउटा आलु जस्तो हुँदछ होइन, अनि आल्चा जस्तो पनि हुँदछ, तर दुइटैकै कम्बिनेसन हो। अनि त्यसलाई चाहिँ तह तह मिलाएर चाहिँ मैले फिजाउनु खोजेको छु है। सुगरलाई मजाले फिजाउने, अनि तल उमेबोसी, अनि फेरि सुगर, अनि फेरि उमेबोसी गरेर मजाले मिलाएर राख्ने है त। अनि म फेरि त्यसलाई चाहिँ उमेबोसी फेरि थप्दैछु है त। ओके गाइज, फाइनलमा चाहिँ यस्तो प्रकारको एउटा लिक्विड पाउँदछ जुन चाहिँ स्प्रिट जस्तै हुँदछ। यसमा चाहिँ अल्कोहल हुँदछ गाइज है। अनि यो चाहिँ मजाले 2 बोतल हाल्नु पर्दछ होइन। 2 बोतल भनेपछि झन् झनै 4 लिटर जति हुँदछ। मजाले यसमा भर्ने, यो फुल हुन्छ। अनि केही वर्ष राख्दा पनि हुन्छ अथवा महिना, 3 महिनाभन्दा माथि गयो भने चाहिँ अझ राम्रो हुन्छ है। मैले मजाले भरेँ। अनि त्यसपछि चाहिँ यस्तो दामी देख्यो कि होइन, ठुल्ठुलो पनि देख्दो रहेछ कि एक्वेरियममा माछा देखेको जस्तै होइन। अनि मजाले त्यसलाई भर्नु पर्दछ है। अनि त्यसपछि चाहिँ यस्तो प्रकारको चाहिँ उमेस्यु रेडी हुँदछ।
गाइज, उमेस्यु चाहिँ यस्तो टाइपको बन्दछ होइन। यहाँ चाहिँ रेडी भएको एक भाँडो पनि छ हामीसँग। ल ल, ओके, फाइनली गाइज, उमेस्यु पनि बनायो अनि हल्का रेस्ट पनि गरियो। अहिले चाहिँ 11 बजिसकेको छ। अब चाहिँ गाइज, हामी चाहिँ एकछिन बाहिर घुम्न जानेछौँ। जापान कस्तो छ, म तपाईँलाई सरसर्ती रूपमा बाटोको भिडियो तपाईँलाई देखाउने छु। भिडियो हेरेर मनोरञ्जन गर्नुहोला म्युजिकको साथमा है त। टान टाडा, let's go guys. पढबाट आयो साडीका सिटीमे, जिन्देनीको रङ्ग बनी छायो टिमे मेरो वरिपरि। आज एक काजुले छोकर खाँदै गाइज है, गर्मी पो रहेछ त। ओके, फाइनली गाइज, रुममा पनि आइपुगियो होइन। मजाले घुमियो पनि गाइज है। काम नलागे पनि लास्टै गर्मी थियो कि बाहिर चाहिँ, फेरि गाडीमा है हप हप आउने गाह्रो। अनि गाइज, घुमियो, घुम्दा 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 सडनली होइन, यो सोचिरहेको थिएँ घडीको आवश्यकता थियो काममा पनि। अनि मोबाइल त लानु पाउँछ, घडी मोबाइल लानु पाउँछ, तर टाइम हेर्नु चाहिँ अलिक गाह्रो थियो कि मोबाइल हेरी हेरी निकाल्न, अलिक चलाउनु मिल्दैन मोबाइल चाहिँ, त्यही भएर घडीको आवश्यकता थियो। अनलाइनमा आज हेरेको थिएँ, अनि ठ्याक्कै घुम्न जाँदा चाहिँ पसल भेटिहालेँ कि। अनि गाइज, अनि जिसकको घडी पनि आज किनियो है। सडनली किन्ने प्लान चाहिँ थिएन, गएँ डुलेँ, तर पाइहालेँ, लिइहालेँ गाइज।
यो बक्समा के कति छ, भोलि म अनबक्सिङ भिडियो लिएर आउँछु। अनि के कति रहेछ म तपाईँलाई देखाउने छु, कस्तो मोडल के कति छ, यसको विशेषताहरू म यसो हेरेर तपाईँहरूलाई भन्ने नै छु। ल गाइज, आजको भिडियो यतिकै राख्न चाहन्छु। अब खाजा खाने टाइम पनि भइसकेको छ, अब खाजा बनाउनु पर्ने छ गाइज। आजको भ्लग यतिकै राख्न चाहन्छु। अनि भोलिको दिनमा नयाँ नौलो भिडियो साथ फेरि पनि उपस्थित हुने नै छु। ल गाइज, आजलाई सी you, by. भोलि फेरि भेटौँला। See you guys, bye. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला है त। See you, bye.